सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको हिजोको श्रृङ्खला र आजको दुईवटा श्रृङ्खलामा हामी दुःखको कारण, मान्छे जन्मिनु नै दुःखका लागि हो अथवा उसको अनुभूति नै दुःख हो, आफ्नो परिवेश वरिपरि सबैले सुख पाएको ठान्दछ, तर सबै दुःखको कारण आफू अथवा आफूलाई जहाँ पनि हन्डर ठक्कर दुःख परेको भन्ने ठान्दछ। ठान्नेहरूलाई भने यहाँहरूले फेरि सुख अनुभूति गर्नुभएको छ भने त त्यही नै उपलब्धि हो, तर दुःख अनुभूति गरिएको छ भने त्यो के हो, यसका विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
हामीले हिजोको श्रृङ्खलामा चाहिँ यदि दुखी म हुनु भनेको मेरो आफूले खोजे अनुसारको काम गर्न पाइनँ, सकिनँ, मेरो सफलता भएन भने दुःख भयो भन्यो भने त्यसो भए त्यो सफलता पहिचान गर अनि सफल हौ अनि सुख आउँछ भनेर भनियो। र अरू चाहिँ यदि तिमी तिम्रो परिस्थिति चाहिँ परिस्थिति अनुकूल छैन भने त्यो परिस्थिति परिवर्तन गर, सक्दैनौ भने आफ्नो मनस्थिति परिवर्तन गर र परिस्थिति सापेक्ष बनाऊ भन्यो। त्योभन्दा फरक चाहिँ मान्छेको ठुलो इच्छा पनि छैन, ठुलो पेसा पनि छैन, ठुलो चाहना पनि छैन। धेरै मान्छेहरू त नेपालमा रोजगार, अर्धरोजगार, बेरोजगार, जे जे भनौँ, गृहिणी अथवा घरभित्रै काम गर्ने, कोही पढ्ने, के गर्ने, कृषि कर्म गर्ने, त्यसलाई काम नठान्ने हुन्छ नि। हुन त त्यो नि आफूले जे गरिन्छ त्यही नै ठुलो उद्यम हो, त्यही पनि तलब आउने पेसा छैन, काम छैन, त्यसैले मेरो काम छैन। अब मैले चाहिँ कहाँबाट यसै यही मेरो जिन्दगीमै यही रुमलिएकामै दुःखी ठान्छु म, हरेक कुरामा दुःख आइरह जस्तो ठान्छ। अब त्यहाँ चाहिँ कसरी सुख अनुभूति गर्ने भन्ने होला नि?
अत्यन्तै महत्त्वपूर्ण यहाँले यो विषय राख्नुभयो, किनभने नि अब जसलाई केही व्यक्तिहरू जुन प्रतिभाशाली छन् अब आफ्नो बाटो खोज्न सक्छन् या भइराखेको परिस्थितिलाई स्वीकार गर्न सक्छन्, उनीहरूलाई फरक भयो। त्योभन्दा पनि हामी सानोतिनो काम गरेर,
काम त कोही सानोतिनो हुँदैन, तर ठान्ने
आफूले ठानेको न हो, सानोतिनो घर परिवार यसै खाना बनाउने, खुवाउने, बच्चा स्याहार्ने, यत्तिकैमा समय गएको छ, मैले के गर्ने भन्ने प्रश्न,
अथवा रिटायर्ड लाइफ भयो, बुढेसकाल भयो, समय कटाउने, अथवा सबै कुरा मेरो कुनै काम छैन, प्रयोजन छैन भन्ने ठान्ने र दुःखै हो भन्ने ठान्ने
त्यही त हो नि। 65-70 वर्षको उमेर भइसक्यो, अब यसपछि जे गर्नु पनि गरिसकियो, अब बाँकी के पो गर्नु छ र, मेरो त आफ्नो प्रतिभा जगाउनु पनि छैन इत्यादि भन्ने कुरा यो आउँछ, स्वाभाविक कुरा हो। तर मैले जे भने नि यो सबैको लागि हो, छुट्याएको कसैलाई पनि छैन। किनभने नि प्रत्येक व्यक्ति, कुनै पनि व्यक्तिभित्र सम्भावना छ र त्यो सम्भावना खोज। हेर्नुहोस्, एउटा घर सम्हाल्नु पनि धेरै ठुलो सम्भावना हो, त्यो सानो काम होइन। घर सम्हाल्नलाई हेर्नुहोस्, एउटा कुरा म यहाँलाई बताउँ, गिटी कुट्नुलाई नि, गिटी कुटेर खानुलाई सबभन्दा कमजोर काम मानिन्छ होइन। कस्तो मेरो अभागी कर्म होला, मैले एउटा ढुङ्गा फुटाएर गिटी कुटेर खाइरहनु परेको छ होइन। मानिसले कति ठुल्ठुला काम,
अथवा मकै पोलेर खानु परेको छ, के गरेर खानु
मकै पोलेर बेच्नु परेको छ, यो गर्नु परेको छ र फुटपाथमा बस्नु परेको छ, अब कस्तो मेरो भाग्य होला भन्ने हुन्छ नि। ठिक छ, एउटाले मकै पोल्यो या गिटी कुट्यो, हेर्नुहोस्, तपाईँ गिटी यस्तो तरिकाले कुट्नुहोस् कि मानिसले के गरून् भन्दाखेरि सारा दुनियाँमा त्यो प्रसिद्ध होस् कि यस फलानाले कुटेको गिटी चाहिन्छ भनेर माग आओस्। तपाईँ मकै पोल्दै हुनुहुन्छ, तपाईँ यस्तो राम्रोसँग काम गर्नुहोस्, यति राम्रो मिठो राम्रो कुराहरू छनौट लिएर आउनुहोस्, राम्रो मकै, ताजा मकै, त्यसपछि एउटा पुरा पाक्ने गरी पोल्नुहोस् या जे गरी कसरी राम्रो बनाउनुहोस् तपाईँ बनाउनुहोस्, त्यो तपाईँको प्रतिभाको कुरा हो। प्रत्येक व्यक्तिभित्र प्रतिभा हुन्छ, त्यसलाई छोड्नु,
यदि चित्त बुझ्दैन भने त्यो काम छोड्नुहोस्, होइन भने त त्यो कामलाई सम्मान गर्नुहोस्, मान गर्नुहोस्।
त्यसलाई सम्मान गरेर राम्रो गर्नुभयो भनेदेखि सारा सबतिरको मान्छेहरू अरूको मकै छोडेर तपाईँ यहाँ किन्न आउँछन् र धेरै मान्छेले किन्न आयो भने त्यही तपाईँलाई पुगिहाल्यो भने त्यसैबाट तपाईँ कहाँबाट कहाँ पुगिहाल्नुहुन्छ नि। कुनै पनि कुरा राम्रोसँग गर्नु, जेसुकै गर, एउटा बच्चा स्याहार्नु छ, तपाईँको बच्चा स्याहार्ने तरिका सबैको भन्दा उत्कृष्ट छ भनेर हल्ला भयो बाहिर र तपाईँ सबभन्दा राम्रो बच्चा स्याहार्नुहुन्छ भने एउटा शिशु स्याहार केन्द्र सुरु गर्नुहोस्, तपाईँ त्यसैबाट प्रगति शिखरमा पुग्नुहुन्छ। त्यसकारण यहाँ कुनै काम राम्रो या नराम्रो मैले गरेको ए झन्झट झमेला घरमा मात्रै काम गर्नु परेको छ, कहीँ बाहिर गएर काम गर्ने मौका मिले पो मेरो आफ्नो प्रतिभा देखाउनु, मेरो त प्रतिभा देखाउने ठाउँै छैन, किनभने बिहानदेखि बेलुका बच्चा स्याहार्दै यताउता गर्दै फुर्सद छैन, यस्तै भने हामी सुन्छौँ। होइन, तपाईँले जे गर्नुभएको छ नि सम्भावना त्यहीँ छ कि अन्यत्र छैन। आफूले गरिरहेकै कामबाट आफ्नो सम्भावना खोज्नुपर्छ। जति राम्रोसँग गर्छौँ नि, जे कर्म गर्छौँ उत्कृष्टतम गरौँ। त्यसै भएर भनिन्छ नि, योग भने के हो भन्दाखेरि योग कर्मसु कौशलम भनेको के भने कर्ममा कुशलता नै योग हो, कर्ममा कुशलता नै धर्म हो, कर्ममा कुशलता नै ज्ञान हो। ज्ञान कमाउन छुट्टै कमाइ गर्नु पर्दैन, ज्ञान सिक्नलाई छुट्टै विद्यालयमा गइरहनु पर्दैन। तपाईँले जे कर्म गर्नुहुन्छ त्यसलाई कुशल तरिकाले, राम्रो तरिकाले गर्ने क्षमता तपाईँमा आयो, गर्न जान्नुभयो, त्यो जान्नु नै ज्ञान हो।
र अघिल्लो श्रृङ्खलामा हामीले भनेका पनि थियौँ कि यदि तिम्रो जेमा रुचि छ, जे बन्न चाहन्छौ त्यो त्यस्तै कपी गर्नुपर्छ भन्ने छैन, तर अरूको हेर भने जस्तै तपाईँले गरिरहेको काममा अरूले के गरेका रहेछन्। अहिले त युट्युबमा हेर्न, गुगल गरेर हेर्न, सोधेर पढेर जहाँसुकैबाट हेर्न सकिन्छ र आफू कहाँ छु, मेरो अब्बलता कुन स्तरको हो र मैले कति प्रगति गर्न सक्छु भन्ने त्यसै थाहा पाइन्छ।
थाहा पाइन्छ नि। तपाईँले हेर्नुहोस् न, कसैलाई अब हामी चाहिँ के भन्छौँ भने केटाकेटीलाई भन्छ खेल खेलेर खानु पुग्छ, खेलकुदमा लाग्दैन, पढाइ राम्रो गर
त पेले हुने हो र म्याराडोना हुने हो र
हुने हो र। तर हेर्नुहोस्, खेल्न पनि लाग्यो व्यक्ति कुनै हो, ठिक हो, खेलेर मात्रै हुँदैन नि, पढ्नु लेख्नु पऱ्यो नि त। कि खेलेर खेलेर गर्न सक्ने तिमीसँग त्यो प्रतिभा छ भने अलग कुरा हो, होइन भने त यता पढाइ पनि बिगार्यो, खेलमा पनि राम्रो गर्न सकेन भने त के काम लाग्यो र मान्छे? त्यही भएर बुवा आमाहरू डराइराखेका हुन्छन् हो। तर खेलमा पनि कुशलता लिएर आयो, जतिसुकै जसले जेसुकै भनोस्, उसको खेलमा कुशलता छ भने त्यही खेलले उसलाई उत्कृष्टतम अवस्थामा लिएर जान्छ। कुनै पनि काममा मूल कुरा कुशलता चाहियो र कुशलता केले दिन्छ भने मेरो आफ्नो स्वभावले दिन्छ। त्यो काम गर्ने अनुकूलको मसँग गुणहरू छन् कि छैनन्, मसँग के गुण छन्। त्यही भएर मैले भने ध्यानमा आउनुपर्छ भाइ, फर्केर आउनुपर्छ। आफूतिर नआइकन चाहिँ आफूभित्रको प्रतिभालाई जानिन्न। अब यसलाई जान्ने क्रममा पर जानेका मान्छेहरू पनि तपाईँको यो दुई ठाउँमा दुईवटा खेमामा विभाजित भएर अलिकति अलमल, यो साँचो सही अर्थमा मानिसले बुझ्न सकेनन् कि अप्ठ्यारो पर्यो। जान्ने मान्छेहरू नै यो पथ भ्रष्ट भनिन्छ, दिग्भ्रमित भनिन्छ नि, यो भ्रममा पुगेको कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ भएको छ। के भयो भने एक थरी मान्छेले के भने भने काम गर्नु मात्रै सबै कुरा हो बाबु, त काम गर, प्रतिभा आफ्नो निकाल, आफ्नो प्रतिभामा काम गर्नुपर्छ भने एक थरीले। अर्को थरी मान्छे के भने भने होइन पर्दैन, जे जस्तो परिस्थिति छ त्यो परिस्थितिलाई चाहिँ स्वीकार गर बाबु, सुखी भइहाल्छस्। त्यसकारण कुनै प्रगति गर्नु, काम गर्नु, दुनियाँ गर्नु जरुरी छैन। जे जस्तो तँसँग अहिले छ त्यसलाई स्वीकार गर, स्वीकार गर्ने स्थिति बन, ध्यान गर। ध्यानले के गराउँछ भने यो स्वीकार गर्ने अवस्थालाई चाहिँ बढाइदिन्छ होइन।
बढाइदिन्छ।
त शान्त हुन्छस्, तेरो मन शान्त हुन्छ, परिस्थिति जस्तो छ तँलाई जे जस्तो भए पनि तँलाई चित्त बुझ्छ, सबैलाई यस्तै त हो नि, दुनियाँदारी यसै गरी चल्छ, यस्तै भइरहेको छ, सामान्य कुरा हो भन्ने तँलाई लाग्छ। पहिला त्यही दुःखद घटना तँलाई असामान्य लाग्थ्यो, ध्यान गर्न थालिस् त्यही सामान्य लाग्न थाल्यो। त्यसकारण ध्यान गर र त चाहिँ स्वीकार गर, स्वीकार गर्ने स्थितिमा जान्छ, स्वीकार गर भनेर यतिमै सीमित गराइदिए कि मान्छेले। त्यसो होइन, कहाँको स्वीकार गर्नु, पहिला त काम गर्ने, पहिला प्रगति गर्ने, उत्कृष्टतम अवस्थामा आफूलाई लैजाने। किनभने पहिलो हाम्रो कर्तव्य नै हो कि मैले चाहे अनुसार, मेरो इच्छा अनुसार परिस्थिति निर्माण गरौँ।
परिस्थितिलाई परिवर्तन गरौँ। आज धन सम्पत्ति छैन, खुब खुब धन सम्पत्ति कमाउँ। आज मेरो सम्बन्धको स्थिति ठिक छैन, थोरै मानिससँग मेरो सम्बन्ध छ, धेरै धेरै मानिससँग सम्बन्ध बनाऊ, राम्रो सम्बन्ध बनाऊ। त्यो मेरो चाहिँ त्यो उद्देश्य हुनुपर्छ, मैले गर्नुपर्छ। जे जे सम्भावना छन् म भित्र कि परिस्थिति रूपान्तरण गर्ने, ती सबै परिस्थितिलाई रूपान्तरण गर्नुपर्छ। तर रूपान्तरणमा मात्रै अड्किनु पनि हुन्न। अर्को के गर्नुपर्छ भने त्यो रूपान्तरणबाट जे जस्तो परिणाम आएको छ त्यो परिणामलाई स्वीकार गर्नुपर्छ। प्रयास अनि परिणाम, प्रयासपछि मात्रै स्वीकार। बिना प्रयास, बिना उद्यम कसैले स्वीकार गर्छु र स्वीकारमा म बाँच्छु भन्यो भने यो फेरि नर्क पर्यो।
जे पनि स्वीकार, वर्तमानलाई नै स्वीकार भन्यो भने त आफूलाई पढ्न मन लागेन, सङ्घारमा परीक्षा आएको छ, अब परीक्षा नदिएर पनि चलिहाल्छ, त्यसलाई स्वीकार गर्छु भन्यो, अथवा नपढिकन त्यत्तिकै अब जे आउँछ त्यसलाई स्वीकार भनेर परीक्षामा राम्रो पनि लेखेन र फेल भयो भने पनि त्यसलाई पनि स्वीकार गर्यो भने त वृत्ति विकास नै भएन नि। तर काफी राम्रो मेहनत गर्यो तर पनि असफलता भयो भने त्यसलाई चाहिँ स्वीकार भने होला नि त।
बिल्कुल। अब भनौँ न, अहिले अघि हामी कुरा उठाउँदै थियौँ नि, अब कुनै व्यक्ति जति काम गर्यो, काम गर्ने समय सिद्धियो, रिटायर भयो, अब 70-75 वर्ष भइसक्यो, अब त मैले के गर्नु छ र, अब त स्वीकार गर्ने मात्रै हो नि त। जीवनमा गर्ने त गरिसकेँ नि, गर्ने कुरा मैले सबै सिद्ध्याएँ, अब के गर्नु छ, अब त जे जस्तो छ सकेदेखि स्वीकार गर्ने, नसके दुःखमा बस्ने, अब अरू विकल्प मसँग छैन भन्ने कुरा हुन्छ। होइन, हेर्नुहोस्, अन्तिम साससम्म पनि प्रयास बाँकी रहन्छ, अन्तिम साससम्म पनि आफ्नो प्रतिभा बाँकी रहन्छ। मर्दाखेरि पनि कसरी मर्ने, दुखी भएर मर्ने या सुखी भएर मर्ने, त्यहाँ पनि छनौट गर्ने हामीसँग अवसर छ। कुनै मानिस कहिल्यै वृद्ध हुँदैन कामको हिसाबले, प्रत्येक क्षण काम गरिराखेका हुन्छ, कामको स्वरूप परिवर्तन हुन्छ। बच्चामा काम गर्ने शैली फरक थियो नि, बच्चामा पनि हामी काम गर्थ्यौँ, तर भाँडाकुटी खेल्दैमा समय गयो, पुतली खेल्दैमा समय गयो, किनभने त्यो बेलामा त्यही काम उत्कृष्ट थियो, त्यो काम हो। तर पछि युवा भयो, काम परिवर्तन भयो, त्यो भाँडाकुटी खेल्दैन, अब फरक प्रकारको काम भयो, त्यस प्रौढ भयो, अरू फरक भयो, वृद्ध हुन्छ, काम फरक हुन्छ, कामको तरिका फरक हुन्छ, कर्म फरक हुन सक्छ, तर कर्मबाट मानिस अलग हुँदैन, आफ्नो प्रतिभाबाट अलग हुँदैन। त्यतिखेर पनि आफ्नो प्रतिभा खोज्नुपर्छ, किनभने यो कर्म योनि हो, बिना काम गरेर हामी सेकेन्ड पनि बस्नै सक्दैनौँ, हुँदै हुँदैन। मैले काम नगरेर के गर्नु, स्वास्थ्य चलिराखेको छ, मेरो विचार त चलिराखेको छ, बन्द हुँदैन नि, विचारले काम गरिराखेको छ। विचारले जबसम्म काम गर्छ तबसम्म शरीरले पनि काम गर्नुपर्छ। परिवर्तन हुन्छ स्थिति, तर आफूलाई स्थिति अनुसार अगाडि बढाउनुपर्छ र यहाँ पनि आफ्नो प्रतिभा खोज्नुपर्छ, आफ्नो मूल स्वभाव खोज्नुपर्छ। मूल स्वभावलाई खोजेर स्वभाव अनुकूल काम गर्ने व्यक्ति जतिसुकै वृद्ध होस्, शरीर वृद्ध होला, दुखी हुँदैन र उसको हौसला मर्दैन। उसको हौसला, उसको काम गर्ने क्षमता, आँट, जोस, जाँगर जवान नै रहन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। हामी दुःखको कारण, दुखी के कारणले हुन्छ र सुख कसरी हुन्छ, विभिन्न उमेर समूह अथवा पेसा अवस्थिति हरेक दृष्टिकोणले कर्म त फरक होला, तर त्यो कर्म गर्नुपर्ने सामर्थ्य चाहिँ जीवित नै रहन्छ। यो श्रृङ्खलामा छ, यो क्रममा झै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी दुःख र दुःखको कारणलाई केन्द्रित गरेर संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हामी उमेरको कुरा र वृद्ध अवस्थामा चाहिँ अब चाहिँ काम सकियो होला भन्ने ठान्छौँ नि, र त्यो स्वीकारको पनि बुढेसकालमा कस्तो हुन्छ भने, हुन्छ होला भने हाम्रो भविष्य हो हुन त, आफू आफू जस्तै मान्छेहरू निरन्तर बितिरहेका हुन्छन्, भौतिक शरीर पार्थिव शरीर बितिरहेको हुन्छ, सबै आफ्ना कलिग्सहरू मरिरहेका हुन्छन्, त्यसले पनि दुखी बनाउला। त्यस पछाडि दाँत पनि झर्ला, केस पनि पाक्ला, अनुहारमा पनि मुजा पर्ला, खानेकुरा पहिले खाएको कुरा पनि खान सकिँदैन, पचाइँदैन पनि, सबै कुरा बाहिर पनि दुःखै दुःख र आफ्नो शरीरले पनि ग्रहण गर्न सक्दैन, त्यसमा पनि दुःख, अरूले पनि हेर्दैनन्, छोरा नातिहरू लाखा पाखा लाग्छन्, काम पनि छैन, अनि कसरी बिताउने? दुःख त त्यसै दुःख देखिन्छ नि,
दुःख देखिन्छ त्यो बेलामा रोग लाग्छ, वृद्ध अवस्था भयो नि त, रोग लाग्यो, कसैको दाँत झऱ्यो, दाँत दुख्यो, खुट्टा दुख्यो, कम्मर दुख्यो, चाहिँ
बुढो भयो अब सबरङ्ग गयो, आँगनी पनि परदेश भयो भने जस्तै,
सबै त्यस्तै हुन्छ। यो बेलामा उसले शारीरिक रूपमा कमजोर हुन्छ, स्वास्थ्यको हिसाबले कमजोर हुन्छ, त्यसकारण चाहिँ उसले त्यो सोच्नु स्वाभाविक पनि हो। तर हामीले के विचार गर्नुपर्छ भने, मैले एउटा सुनेको थिएँ, एकजना व्यक्तिको आमाको देहावसान भयो, अनि त्यो व्यक्ति खुसी छ। अनि अर्कोले सोध्यो, आमा मरिन् भाइ तिमी खुसी छौ किन भन्दाखेरि, यो आमालाई जहिले पनि मेरो चिन्ता लाग्थ्यो, के गरेर खान्छ होला यो के गर्छ होला, जतिखेर पनि मेरै लागि चिन्ता गरेर समय बिताउनुहुन्थ्यो र यो चिन्ता गर्दा गर्दा दुखी हुनुहुन्थ्यो कि मलाई मेरो कसरी राम्रो हुन्छ भनेर उहाँले चिन्ता गरेर आफू दुखी भइरहनु भएको हुन्थ्यो। कमसेकम उहाँ अहिले मर्नुभयो नि, आजदेखि मेरी आमालाई सुख भयो, अब चिन्ता भएन आमालाई, त्यही भएर म दङ्ग परेको छु, खुसी भएको छु, किनभने अब मेरो आमा चिन्ताबाट मुक्त हुनुभयो, चिन्ता छुट्यो नि आमाको। अनि केही समय पछाडि उसको श्रीमतीको मृत्यु भयो। अनि फेरि उसले अर्को त्यहाँ पनि ऊ खुसी भइराखेको छ, अनि त दुखी छैन, खुसी नै प्रदर्शन गरिराखेको छ।
अथवा दुखी छैन।
अर्को भने तपाईँ श्रीमती मरिरहेको छ, तपाईँ चाहिँ खुसी मनाइरहनु भएको छ, के गरे यो? अनि उसले भन्यो, मेरो श्रीमतीलाई जतिखेर पनि मेरो चिन्ता, मलाई के गरौँ, कसरी सुखी बनाऊँ, जहिले पनि मेरो सेवा, अनि कहिले चाहिँ लुगा लाएको मिलेन, कहिले खाना खान सक्नु भएन, पुरा जति खानुपर्ने त्यति खानु भएन, कहिले टाइममा खाना खान आउनु भएन, दुनियाँ खालि चाहिँ मेरो विषयमा चाहिँ काम गर्दा गर्दै यति दुखी हुन्थे नि कि यिनलाई अरू फुर्सदै हुँदैन थियो, जतिखेर पनि मेरो चिन्ताले यिनलाई सताएको हुन्थ्यो। अब यी चिन्ताबाट मुक्त भइन्, त्यही भएर म त उनको खुसी चाहन्थेँ, त्यसकारण अब यिनी चिन्ताबाट मुक्त भइन्, त्यसले गर्दाखेरि म खुसी भएको। त्यसपछि केही समय पछाडि त्यो मान्छेको आफ्नै एक्सिडेन्ट परेछ, खुट्टा काटियो, खुट्टा चाहिँ पुरै काटेर गयो। त्यसपछिबाट त्यो बेला पनि खुसी भइरहेछ। अरे तपाईँको खुट्टा काटियो है, तपाईँ खुसी हुनुहुन्छ,
आमा बित्ता खुसी हुनुभयो ठिकै छ, श्रीमती बित्ता खुसी हुनुभयो, तर आफ्नै खुट्टा काट्दा पनि खुसी हुनुहुन्छ।
आफ्नै खुट्टा काट्दा चाहिँ तपाईँ खुसी हुनु चाहिँ के भयो? अनि उसले भन्यो, म किन खुसी छु भने नि, तपाईँको त खुट्टा दुइटै छ नि, दुईवटा खुट्टा भएको अनुभव त मैले लिइसकेँ, तपाईँलाई एउटा खुट्टा मात्रै हुँदाखेरिको अनुभव थाहा छ? छैन। मैले नयाँ अनुभव लिन पाएँ कि पाइनँ? एउटा मात्रै खुट्टा हुँदाखेरि कस्तो हुँदो रहेछ त्यो स्वाद, त्यो टेस्ट लिनलाई अरू सबैले पाउँछन् र पाउँदैनन् नि। कसैले नपाएको अनुभव मैले गर्न पाएँ, अब यो बेला नहाँसेर के गर्ने, खुसी नभएर के गर्ने? मान्छेको सोच हेर्नुहोस् त, सत्य कुरा पनि हो। जुन व्यक्तिसँग एउटा खुट्टा छैन, त्यो एउटा खुट्टा नभएको अवस्थामा कस्तो अनुभव हुन्छ, त्यो अनुभव लिनबाट त दुईवटा खुट्टा हुनेवाला मान्छे त वञ्चित भयो नि, जीवनभरि त्यो लिन पाउँदैन नि उनीहरूले। उसले त त्यो पनि स्वाद पायो, दुईवटाको स्वाद पनि पायो, एउटाको स्वाद पनि पायो। हेर्नुहोस् मान्छेको हेर्ने दृष्टि। त्यसकारण वृद्ध अवस्थामा तपाईँलाई रोग लाग्यो, ऊ भयो, लाग्छ नि, सबैलाई लागेको छ, यहाँ नि लाग्यो, तर त्यसको स्वाद लिनुहोस् न। यो रोग लाग्दाखेरि अथवा यसरी दुख्दाखेरि यस्तो हुँदो रहेछ, अनुभव लिन सक्यो जसले पल पललाई भोग्न सिक्यो, त्यो व्यक्तिले प्रत्येक भोगाईबाट ज्ञान आर्जन गर्छ र ज्ञान आर्जन गर्नु जहिले पनि सुखद हुन्छ।
बुढेसकालको सबभन्दा मिठो अनुभूति के होला भने परिकल्पनै गर्दा पनि एक त त्यो रोगलाई आनन्द लिनुहोस् भन्नुभन्दा पनि रोग नलागोस्, नलागोस् कसरी भने 90% रोगहरूको कारण त हाम्रो सोच नै हो, हाम्रो चिन्ता नै हो, हाम्रो ग्लानि नै हो, हाम्रो खानपान नै हो, हाम्रो रहनसहन नै हो, यी सबै कुरा हो। त्यसैले त्यो त बेलैदेखि त्यसरी नै स्कुलिङ भयो भने उसलाई एक त रोगै लाग्दैन, लागे पनि सामना गर्न सक्छ।
होइन, सुन्नुहोस् न, जुन व्यक्ति पथमा हिँड्छ उसलाई के को रोग लाग्दै लाग्दैन नि। जसले आफ्नो मूल स्वभावलाई पत्ता लगायो र स्वभाव अनुसारको काम गर्यो नि, त्यसलाई त रोगी हुने फुर्सद भएन। रोगी हुन नि फुर्सद चाहिन्छ नि, बिमारी हुन फुर्सद चाहिन्छ।
र अर्को चाहिँ अब युवा अवस्था अथवा वयस्क बालबालिकाको त के अनुभव हुन्छ, बुढेसकालमा यति बढी अनुभव हुन्छ, त्यो अनुभव नै उसका लागि एउटा ठुलो पाठशाला, उसले कतै पढ्नै पर्दैन, आफूले आफ्नो आफ्नो उमेर र कालखण्ड एउटा ठाउँमा जन्मिया होला, अर्को ठाउँमा हुर्क्या होला, अर्को पेसा गरे होला, केही नगरे पनि काम गरे होला, त्यस पछाडि त्यति मात्रै आफ्नै अनुभव मात्रै आफ्ना सङ्गतहरू मात्रै परिकल्पना गर्यो भने पनि कति आनन्द हुन्छ। विगत भन्या त एउटा अथाह महासागर हो नि।
त्यति मात्रै होइन, त्यो त परिकल्पना आफ्नो त्यो सुख क्षणहरूलाई कल्पना गर्दाखेरि त सुखको अनुभव गरि नै हाल्छ। तर हेर्नुहोस्, हामीले के गरेर बिमारी, हामीलाई रोग लागेको छ, हामी दुखी किन छौँ भने नि, हामीलाई दुखी हुनलाई फुर्सद छ, त्यसकारण दुखी छौँ कि। सबभन्दा ठुलो कुरा दुखी हुनलाई फुर्सद चाहियो कि चाहिएन? तपाईँलाई म दुखी छु, म अभागी छु भनेर सोच्न पनि त समय चाहियो नि, र म अभागी छु भनेर कसैलाई गुनासो गर्न पनि त समय चाहियो कि चाहिएन? जुन व्यक्ति आफ्नो कर्म, आफ्नो मूल स्वभावमा रहेर काम गर्न थाल्यो त्यसलाई फुर्सद कहाँ? हेर्नुहोस्, तपाईँलाई आज अहिले चाहिँ अलिकति चिसो लाग्यो, रुगाखोकी लाग्यो, तपाईँ आहा मलाई आज बिरामी छु, मलाई रुगाखोकी लाग्यो, म चिसो लागेको छ, म काम गर्न सक्दिनँ भनेर सुत्न पनि सक्नुहुन्छ र सुत्नुभयो भने तपाईँ आज बिमारी हुनुभयो। तर अब तपाईँको काम छ, कहाँ रुगा लाग्यो भनेर हुन्छ, मेरो त्यत्रो जरुरी काम छ, अब लाग्छ नि के गर्नु, तातो पानी छ नि खाने हिँड्ने भनेर हिँड्नुभयो भने तपाईँ बिरामी हुनुहुन्न, तपाईँलाई कसैले पनि बिमारी भन्दैन, किनभने काम गरिरहेको मान्छे
त्यो बिरामले पनि जान्दछ, ए मलाई त टेर्दा पनि टेरेन, यसलाई त के बिरामी लगाइदिनु भनेर भाग्छ।
बिमारी हुनको लागि समय चाहिन्छ तपाईँसँग, छैन भने के को बिमारी? र तपाईँ यदि आफ्नो काममा लाग्नुभयो भने तपाईँको बिमारीतिर यादै हुँदैन, जेको याद गर्नुहुन्न नि त्यो सप्रिन्न। म त्यही भएर भन्छु, ध्यान यस्तो मल हो, जेमा हाल्नुहुन्छ त्यही सप्रिन्छ। बिमारीमा ध्यान हाल्नुहुन्छ बिमारी सप्रिन्छ, स्वास्थ्यमा ध्यान हाल्नुहुन्छ स्वास्थ्य सप्रिन्छ, किनभने ध्यान त यस्तो चिज हो जेमा लगाउनु भयो त्यही चाहिँ सप्रियो। त्यस कारणले जसले मूल स्वभावमा बसेर काम गर्छ उसलाई आफ्नो काममा भन्दा बाहेक अन्त ध्यानै हुँदैन। के को बिमारी? हामी कुनै पनि व्यक्तिसँग हौसला, उमङ्ग, उत्साह यदि बचेको छ भने उत्साही व्यक्ति हतपत बिमारी हुँदैन। बिमारी भइहाल्यो भने पनि उसको उत्साह मर्दैन। ऊ के भन्छ भने ओहो यो बिमारीको त स्वाद लिएको थिएन नि, यो पनि भोग्न पाइयो, ल हेरौँ न, यसलाई पनि म भोगेर हेर्छु भन्छ। त्यसैले हामी यसरी बुझौँ, यसलाई यसरी बिट मारौँ यो विषयलाई कि हेर्नुहोस्, सुख दुःख, न यहाँ सुख छ न यहाँ दुःख छ, सबै हाम्रो मनको खेल हो। हामीले सुख पनि हाम्रो मनले बनाउने हो, दुःख पनि हाम्रो मनले बनाउने हो। त्यसकारण आफ्नो मनलाई कर्मतिर लगाउँ र दुःखबाट मुक्त बनाउँ। मैले दुःख पाएको छु भन्ने अनुभूति नै दुःख हो, मैले सुख पाएको छु भन्ने अनुभूति नै सुख हो। यो अनुभूतिलाई चाहिँ प्रयोग गरौँ न। किन दुःखको अनुभूतिलाई प्रयोग गर्नु पर्यो, सुखको अनुभूतिलाई प्रयोग गरौँ न, भइहाल्यो नि, सुखी भइहाल्यो नि। त्यस कारणले यो हामीले अहिले जुन गुनासो गर्छौँ, मैले दुःख पाएँ, मेरो भाग्य बिग्रियो, मलाई यो गर्यो ऊ गर्यो, यस्तो भयो, मलाई मात्रै सारा यस्तै परेको छ, मेरो मात्रै आफन्तहरूको मृत्यु भयो, म एक्लो परेको छु, मलाई सहयोग गर्ने मानिस कोही छैन, दुनियाँ बहानाहरू हुन सक्छन्। तर हेर्नुहोस्, संसार एक्लै छ। मानिस आफन्त मर्दैमा म एक्लो छु भनेर सोच्नुपर्ने जरुरी छैन, किनभने जो तपाईँको आफन्त मरेर गयो नि बिचरा एक्लै गयो, र तपाईँ पनि कुनै दिन एक्लै जानुपर्छ। आज तपाईँ भला ईश्वरलाई धन्यवाद दिनुहोस् कि आजैदेखि एक्लो बन्ने अभ्यास गर्ने मौका पाएँ मैले, किनभने मृत्यु पछाडि त एक्लै जानु छ नि। सधैँ परिवार
हिजो पनि एक्लै नै त आएको हो, संयोगले पछि परिवारमा जन्मियो, त्यस पछाडि नै सम्बन्ध हो। आमालाई त उसले केही दिनमा चिन्छ, 15 दिन।
अझै हिजोको त याद नगर्ला, छोडिदेऊ न, अब आउनेवालामा त सतर्क हुनु पर्यो नि। भोलि मर्दा त एक्लै मर्नु छ नि त। एक्लै जानु छ भनेपछि अहिले एक्लै बस्ने मलाई मौका मिल्यो र भोलि म एक्लै मृत्यु पछाडि उता जान्छु नि, त्यहाँ कोही मेरा सहयोगी हुँदैनन्, परिचित हुँदैनन्, जे जति पनि मेरो लागि गर्नुपर्छ मैले एक्लै गर्नुपर्छ भने आजैदेखि मेरो लागि एक्लै गर्ने बानी किन नबसाउने? आजैदेखि मैले एक्लै मेरो लागि मैले नै गर्नुपर्ने स्थिति सिर्जना भयो। त्यस कारणले यो त मेरो त भाग्यको कुरा हो, सबैले त यो स्थिति पाउँदैनन्, अरू त फेरि परनिर्भर हुन्छन्, म त स्वनिर्भर बन्ने अवसर पाएँ। र सत्य पनि यही हो। हेर्नुहोस्, जबसम्म सहारा छ नि तबसम्म व्यक्ति आफ्नो खुट्टामा उभिन सक्दैन। सहारा हट्नुपर्छ, सहारा टुट्नुपर्छ, अनि मात्रै व्यक्ति आफ्नो खुट्टामा उभिनको लागि समर्थवान हुन्छ। त्यसैले अरूको बैशाखी टेकेर होइन, आफ्नो पौरखमा, आफ्नो बुद्धिमत्तामा, आफ्नो स्वभावमा आफ्नो सुख खोज्नुपर्छ।
बोकेको कुकुरले मृग मार्दैन।
मार्दैन। हामीलाई ईश्वर यतिसम्म गर्नुपर्छ कि हे भगवान, तिमीलाई मेरो सुखको लागि तिम्रो आशीर्वाद चाहिन्न, मलाई तिमीले आफूलाई सुखी बनाउनको लागि तिमीले बुद्धि देऊ, मलाई विचार देऊ, भाव देऊ, शक्ति देऊ, सामर्थ्य देऊ, पुगिहाल्यो नि। म यसैलाई प्रयोग गरेर सुखी हुन्छु। यदि तिम्रो आशीर्वाद आयो भने त म त पङ्गु हुन्छु, अकर्मण्य हुन्छु। त्यसकारण भगवान
मान्छे गरिब भएर जन्मिनुलाई दुःख ठान्छ। सामान्यतया धेरै मान्छेले चाहिँ धन सम्पत्ति नभएको कङ्गाल परिवारमा जन्मेछु भन्ने ठान्ने दुःख हुन्छ। समृद्ध भएको धनी परिवारमा जन्मियो भने त उसले कहाँबाट सुख पाउने? उसले गर्नु नै केही हुँदैन, कमाउनु नै केही हुँदैन, केबाट सुख अनुभूति गर्ने?
न सुख धनमा छ, न सुख निर्धनमा छ। सुख मनमा छ, सुख तपाईँको सोचमा छ, सुख तपाईँको स्वभावमा छ। स्वभावजन्य कर्म गर्न पायो भने गरिबीमा पनि सुख छ र स्वभाव विपरीतको कर्म गर्नु पर्यो भने सम्पन्नतामा पनि दुःख छ। किनभने आफ्नो मूल स्वभावभन्दा बाहिर गएर काम गर्दाखेरि कुनै पनि व्यक्ति दुखी हुन्छ र आफ्नो मूल स्वभावको काम गर्न पाएन भने कुनै पनि व्यक्ति दुखी हुन्छ र आफ्नो मूल स्वभावमा रहेर कर्म गर्न पायो भने कुनै पनि व्यक्ति सुखी नै सुखी हुन्छ। त्यही भएर त भगवानले भन्नुभयो नि, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो स्वभावमा आऊ बाबु, स्वभावमा काम गर, तिम्रो खुसी चाहिँ स्वभावमा छ कि न सम्पन्नतामा सुख छ न विपन्नतामा दुःख छ। सम्पन्नता विपन्नतालाई हटाइदेऊ, आफ्नो स्वभावमा आऊ र तिमी समृद्ध बन।
सन्तोषम परम सुखम।
यो चाहिँ अन्तिम।
हस्, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको दुई दिने श्रृङ्खलामा हामीले दुःख र सुखका विषयमा, जब दुःख भएन त्यहाँ सुखै सुख रहन्छ, यही विषयमा केन्द्रित गरेर संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।